Hello hello guys, good morning, नमस्ते सबैजनालाई। म चाहिँ आज तपाईँहरूलाई म्याग्दी बेनी अस्पतालको पुरा भिडियो लोकेसन सहित पुरा भिडियो तपाईँहरूको समक्ष म प्रस्तुत गर्दैछु। राम्रो नराम्रो के कस्तो लाग्छ जस्ताको तस्तै सुझाव सल्लाह दिनलाई त एउटा बुढेसकालको सहारा सम्झनाको लागि मैले भिडियो कैद गरेको छु है, अन्यथा नलिदिनु होला। म चाहिँ गणेश टोलबाट चाहिँ न्युरोडको पल्लोपट्टिबाट हिँड्दै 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 आइरहेको छु होइन।
ल है त, पिपल चोकको मेन पिपल चोक एरिया यही हो। वीरेन्द्र चोक जाने यता पिपल चोक भन्ने यही हो गाइस। के छ होइन, कालीपुर बस पार्क तलको फलफुल यता केराहरू फलफुल पसल एउटा। हिँडिरहेको छु, हिँडिरहेको छु। पनि छ, खाना लिन आएको, खाना है।
ल त गाइस, म चाहिँ अहिले ठ्याक्क नेर हस्पिटल चोक बनेर लिएर आइपुग्न लाग्छु। यो पुरै हल्लेको जस्तो देखिरहेछ, मैले अलि फास्ट गरेको छु होइन। शिक्षा मार्ग जानेछु। हस्पिटल चोक यो हो, यहाँबाट उँधो जाने हो भने चाहिँ कालीपुर बस पार्क आउँछ। पोखरा काठमाडौँ जोमसोम मुस्ताङ जाने बस पार्क जाने लोकेसन नै हो यहाँबाट। ल यो चाहिँ अनि यहाँ चाहिँ याक होटेल बेनी गेट प्रवेश गरियो, हस्पिटलको गेट प्रवेश गरियो। ल गाइस, फाइनल्ली म चाहिँ बेनी अस्पताल भनेर है। ल फाइनल्ली गेट प्रवेश गरेँ। ल म अगाडि बढ्दैछु, बिस्तारै अगाडि बढ्दैछु। पैदल यात्रा हिँड्ने भएर चाहिँ अलिकति ढिलो भएको जस्तो भइरहेछ। हिँडिरहेको छु म यता। ल यता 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 क्यान्टिन, आँखाको हस्पिटल, खोप मातृ शिशु सेवा भनेको छ, यो ठाउँले रहेछ। यो बिचमा ठ्याक्क ठुलो पिपलको बोट छ होइन। गर्मी भयो भने यसो हावासावा खाने, शीतल टार्ने। यता चाहिँ इमर्जेन्सी कक्ष हो, यहाँ पनि बस्यो हामी एक दिन। यो चाहिँ फार्मेसी हो। यता चाहिँ ल्याब, दाँतको कामहरू पनि यति हुन्छ। ल्याब 3 नम्बर भन्दो रहेछ यता। यो चाहिँ अहिले नयाँ बनेको, हालसालै नयाँ बनेको बिल्डिङ, प्रदेश अस्पताल बेनी म्याग्दी। यो चाहिँ हस्पिटल एकदम चिटिक्क छ, एकदम राम्रो छ। डाक्टरहरू पनि एकदम राम्रो लाग्यो। हाम्रो बाआमा चाहिँ ल अब माथि फर्स्ट फ्लोरमा हुनुहुन्छ हाम्रो बाजे दाइ। अनि म चाहिँ दबाई लिएर भित्र प्रवेश गर्दैछु। माथिल्लो तलामा प्रवेश गर्दैछु म। म भर्याङ उक्लिँदैछु होइन, सेकेन्ड तला जाने, फर्स्ट फ्लोर जाँदैछु। र लोकेसन यही हो है। कोठा नम्बर 80, बेड नम्बर 80 भनेर यहाँ सबै लेखेको छ। यो चाहिँ किचन हो, यता चाहिँ पेसेन्टहरू बस्ने हो। फाइनल्ली म चाहिँ आइपुगेँ है त।
चाहिँ यहाँ हुनुहुन्छ हाम्रो यार प्रकाश दादा है। हाम्रो बिरामी बाजे चन्द्र पुन चाहिँ यहाँ हुनुहुन्छ।
ल फाइनल्ली आइपुग्यो। ल
यसरी चाहिँ मैले एउटा भिडियो बनाउने।
सरेछ ल
यो चाहिँ खाना हो।
खाना।
म चाहिँ गणेश टोलबाट मान्छेकोबाट खाना लिएर आएँ। ल अब चाहिँ फाइनल्ली
ल भात खाइरह्यो भने त जिग्री यार।
प्रकाश पुनले बाजेलाई भात खुवाउन लाउनु भएको छ। मैले चाहिँ खाना लिएर आएँ। छोरीले खाना
ल निकाल नि त डोज खाना यार।
बाजेले खाना खुवाउनुको लागि तयारी गर्दैछन्। यस्तो
चिज छ यहाँभित्रै चिज।
दिने सिस्टममा छ हस्पिटलको।
मिस्टर बेटु प्रकाश पुनले यहाँ हाम्रो बाजुलाई हान्दैछन् यहाँ।
छोरीले
बेलुकीको चिसो चाहिँ देऊ पर नभए तिमीले पनि खाऊ क्या सब बेलुकी दिन्छ त फेरि।
कहाँ चिसो दुईटा माग्नु पर्ला।
आज दुईवटा त कहाँ उनीहरूको ऊ होला दिन्न होला।
हामीलाई पनि दिनु न भनेर रोइदिनु पर्छ क्या। यो नातिको अनि यो बाजे नातिको।
यस सर।
यहाँ राख्नुहोस् त।
ओहो
यो दारू पनि हो। दुध ल्याइदेऊ न।
ट्याक्क दुध कहाँ छ? दुध नि ल्याऊ के? तिमीले खानुहुन्छ के?
के दालसँग हुँदैन नि, दुधसँग खुवाइदिनु पऱ्यो।
तिमीले खानुहुन्छ बनाइ। फाइनली गाइस गुड आफ्टरनुन सबैजनालाई। हामी बेनी बजारबाट, बेनी हस्पिटलबाट सिधै होइन बाजालाई खाना खाइदिँदैछन् दाइले। म
हामी चाहिँ धेरै खुसी छौँ है बाजे सन्चो हुनुभएको निम्ति। पहिलेको भन्दा धेरै राम्रो हुनुभएको छ। हामी धेरै खुसी छौँ है त।
आज या भोलि डिस्चार्ज हुन्छ होला होइन हाम्रो। बेनी बजारको गर्मीले ढोस त हान्यो नि त फेस त ब्रो साथी हो यार। ल है त बेनी बजारको हस्पिटल कस्तो छ म टोटल्ली देखाएको होइन म। ल गाइज पुरा गुइसी खाने छ त त्यतिखेर दुनियाँ हो यार।
दामी हुन्छ नि त्यो यार।
यस्तो भइरहेछ त्यस्तो भइरहेछ है। ल बाजेलाई खाना खुवाउँदैछौँ दाजुभाइ मिलेर। मैले चाहिँ ल्याइदिने यसो दबाई लिन जाने यताउति घुमिदिने पालो हो मेरो चाहिँ। दाइले चाहिँ बाजेलाई टोइलेट लाने लिने, अब खाना खुवाइदिने यताउति जिम्मा दाइको छ होइन। दबाई सबै लिन जाने, यसो रिपोर्ट सिपोर्ट लिन जाने काम चाहिँ मेरो भइरहेको छ। फाइनल्ली आज चाहिँ 4 दिन हुन्छ हामी तपाईँको आज डिस्चार्ज हुन सकिन्छ है त। आज डिस्चार्ज हुन्छ कि भन्ने कुरो छ डक्टरहरूको होइन, के कस्तो हुन्छ पऱ्यो होला। ल टोइलेट चाहिँ यता छ है त, स्ट्यान्डर्ड छ टोइलेट, टुरिस्ट टोइलेट। म त माथि छतमा जाँदैछु
छतमा छु, छतको भ्यू देखाउनु बेलाको।
है त।
यो चाहिँ माथि मल्ल जाने बाटो हो। मल्लास गएको थिएँ। बेनी अस्पतालको नयाँ बिल्डिङको माथिबाट देखिने यो भ्यू है त भ्यू। यो सबै हस्पिटल कम्पाउन्ड हो, हस्पिटल एरिया हो। यस्तो छ है त। यो पिपल चाहिँ टक्क हावासावा खाने शीतल ताप्ने यस्तै रहेछ है त। आनन्द आउने छ हस्पिटल। यही हस्पिटलबाट देखिने भ्यू। अनि यो चाहिँ West Point School, West Point School boarding school हो। होस्टेल ब्लक भन्ने लेखेको छ, होस्टेल रहेछ। ल त म फेरि ब्याक भएँ, फेरि म तल झर्दैछु, फेरि म ब्याक भएँ पुनः। यो चाहिँ नर्सहरू बस्ने रुम हो, एरिया। फेरि म ब्याक भएँ, फाइनल रुममा आइपुगेँ म फेरि। प्रकाश सरले यहाँ भात खुवाउँदैछन् बाजेलाई। दुध, बाजे अझै निको हुनुभएको छ। दुध, भात, अन्डा, मासु खुवाइदिँदैछन् है त बाजेलाई। बाजेलाई खुवाइसकेर फेरि अब उनले खानुभयो, उनको पालो हो, उनले खाँदैछन् फेरि अब है त।
आज हो के?
को को जाने हस्?
गयो।
ल गाइस, फाइनल्ली मैले दाँत सफा गर्ने निर्णय गरेँ। दाँत सफा गर्ने हो मैले। ल, दाँत सफा गर्नको लागि पनि यस्तो काट्नु पर्दो रहेछ है। ल, अहिले 2 बजे पछाडि पाएको छ। ल गाइस, आज असारको लास्ट 32 गते बाजेलाई नास्ता, बिस्कुट, अङ्गुर, केरा, स्याउ, बम पाउरोटी आउँदैछ है। ल, खाँदै हुनुहुन्छ नास्ता है। हामी चाहिँ बाहिर गएर तरकारी खाएर आउने भनेको। बाजेलाई चाहिँ नुन नखा भने, पानी नखा भने, त्यही भएर यस्तो पुरै सुक्खा चिज दिइहाल्नु है। ल सर, हामी हिँडिनु पऱ्यो अब। एकदम चिल भइरहेछ हस्पिटलमा। आज 4 दिन भयो बसाइ, भोलि डिस्चार्ज हुने कुरो छ, साउने सङ्क्रान्तिको एक दिन है, 1 गते। अब खै त सङ्क्रान्ति यतै मनाउने भयो यसपालि 82 सालको साउने सङ्क्रान्ति चाहिँ है। ल गाइस, फाइनल्ली म बाजेको खुन लगेको थिएँ अघि बिहान, रिपोर्ट लिन जाँदैछु है त। ब्लडको रगतहरूको ल्याब भनेको यता हो है, रिपोर्ट लिन आउने ठाउँ गाइस। खाजा खान आउँछौँ है ल।
बिरामी कुरो
छौँ हामी रक्क है त। बाहिर पनि हुनुहुन्छ नर्सहरू होइन, हामी एउटा छौँ। नास्ता खान छौँ। गाइस, फाइनली ह्याप्पी साउने सङ्क्रान्ति। ल, आज हाम्रो टङ्क जेठान बङ्गुर पसल बेनी बङ्गुर पसलको साहु हाम्रो जेठान भान्जीले यहाँ हस्पिटलमा खिर पठाइदिनु भएछ सङ्क्रान्तिको। यो खाना आएको छ है, हाम्रो सरले लिएर आउनुभएको। बाजे उठ्नुभयो, अब भात खाइन्छ। आज डिस्चार्ज हुने कुरो छ।
चौतारीमा पनि एकजना सदस्य बढे।
ओहो, है?
दिलीप पुनको छोरो भएछ।
ओहो। ल ठिक छ, ल ठिक छ, ल बधाई छ दिलीप पुनलाई पनि है। ल उहाँलाई पनि हामी यो सामाजिक सञ्जाल युट्युबबाट हामी उहाँलाई एकदम बधाई दिन चाहन्छौँ दिलीप पुनलाई।
ल बाजे यता हुनुहुन्छ, यता खिर अब ल सर लगाऊँ त, खाना लगाऊँ, बाजेलाई खुवाइदिउँ है। ल खाएर फेरि म उता जानु छ। ल चन्द्रपुनको सन्तानले डेली अन्डा भने डेली हालिदिन्छ क्या ढुक्क। ल पितर बुढा अहिले फर्किनु भएछ है, पहिला जस्तै त्यस्तै। आज डिस्चार्ज हुने कुरो छ। ल त भान्जीले कोसीले के पठाइदिनु भएछ त? ल है दुध, त्यसपछि
दुध त यहीँ उसले दिएको हो।
भनौँ न भान्जी। ओहो हाँस, चोचे कुखुरा, अनि भात,
हाँस होइन, कुखुरा, कोइलर थियो पारो, त्यही काट्नु भयो होला क्या।
त्यसपछि अब त्यहाँ खिर र उ छ है त। ल ल फाइनल्ली हाम्रो भान्जी जेठानले पठाएको खिर सक्को सक्को भन्छ है, सम्झिनु पर्छ। ल हाम्रो जेठान भान्जीलाई धेरै धेरै धन्यवाद। अझ बङ्गुरको बिजनेस अझै बढोस्, हाम्रो भान्जी फलुन् फुलुन् है त। ल धेरै धेरै धन्यवाद खिर पठाइदिएकोमा। अब यसरी चाच्चाका त सक्को सक्को भयो नि है त। ल गरम गरम भयो नि ल। ल गाइस, भान्जी जेठानले पठाएको सबैलाई ह्याप्पी साउने सङ्क्रान्ति है। 2082 साउनको 1 गते बेनी हस्पिटलमा छौँ हामी। भर्खर जेठान भान्जीकोबाट हाम्रो प्रकाश पुनले क्यामेराम्यानले खिर लिएर आउनुभएको छ। ल बाजेलाई चखाऊँ है त। ल बाजे चक्को चक्को गरेँ। ल मिठो छ नि यो हप्स खाने मेरो उता छ होइन, पहिला बाजेलाई खुवाउनु पऱ्यो।
आज चाहिँ हाम्रो शमशेर सरको पालो है त।
पालो छ ल है त।
फरक खालको छ।
खिर टम्टे साहुले पठाएको खिर मिलाइसक्यो र हो।
अन्त बुढीमा आउने पैसा चाहियो त।
चा भन्ने जान्नु। केटा लाग्छ नि त है त। अन्त भरियो हेर के ठ्याक्क 8 बजे सोध्छु रिपोर्ट लेनदेन लिएर आउनु, हामी आउँछौँ भन्छ, उता पो दिएछ के। त्यही रिपोर्ट हेरेपछि भनेको हो। अलिक बाह्र बस्ला नि त्यसो भए। त्यही हो, अस्ति जस्तो बोल्नु चाहिँ नपरोस् भन्ने कुरा मात्रै हो।
भात के सानो भात र ठुलो मासु पठाइदिनु भएको छ नुनिलोसँग।
अब जबरजस्ती आज निस्काइदिन्छ होला।
दुध खानु बाजे।
यस्तो माथि हो नि है, के थाहा यार यो।
एउटा सानो।